चौदण्डीको संस्कार हो हजुर, स्वागत छ। कालुमान मामा, यो तपाईँलाई अब हामीले चाहिँ बडो देउता पाए जस्तो लागेको छ यहाँको जनताले। यो चाहिँ यसो शिर मात्रै राखिदिने है।
हजुर, मेरो टाउको ठुलो छ, म लिएर जाउँला है। हस् हस् हजुर।
हामीले यसपालि चाहिँ चौदण्डीगढी नगरवासीको मुहारमा मात्रै मुस्कान होइन, हामीले छिमेकी पालिकाहरू 8वटा पालिका छ र 8वटा पालिकाकै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ खुसी बनाउन सकिन्छ होला, त्यसको अभिभावकत्व लिन सकिन्छ होला चौदण्डीगढी नगरपालिकाले भन्ने आशयले सबै ठाउँको बिरामीहरूलाई हामीले यहाँ चाहिँ यो कोभिड अस्पतालमा स्क्रिन गरेर चाहिँ सङ्कलन गरेर हामीले बुवा आमाहरूलाई चाहिँ यहाँ बिरामीको रूपमा चाहिँ राखेका छौँ। र आजदेखि लगातार 27 गते पुरै दिन, 28 गते पुरै दिन, 29 गते पुरै दिन र 30 गते, लगभग आज 28 गते होइन, 28, 29 र 30 गते 3 दिनको सेड्युल अनुसार हामी उहाँहरूको अपरेसन गर्नेछौँ। अहिले अपरेसनको सङ्ख्या 537 पुगिसकेको छ र सेवा लगभग 3500 4000ले लिइसक्नु भएको छ यसपालि यो वर्ष। अहिले अझै पनि स्क्रिनको सङ्ख्या बढ्दैछ। बेलुकाको साथीहरू पनि आज आउनु हुँदैछ, उहाँहरूलाई हामीले विशेष समय दिएको थियौँ र स्क्रिन भइरहेको छ, यता देखिराख्नु भएको छ तपाईँहरूले। र अब यो सङ्ख्या अपरेसन गर्नेको सङ्ख्या बढेर जाँदैछ। हामी 2079मा जनप्रतिनिधिको रूपमा आइसकिसकेपछि यो कोभिड अस्पताललाई चाहिँ धर्मशालाको रूपमा कसरी स्थापित गर्ने भन्ने हामीलाई चिन्ता थियो र धर्मशालाको रूपमा चाहिँ बुढाबुढी वृद्ध वृद्धालाई आँखा नदेख्ने रोगीहरूलाई चाहिँ तिलगङ्गा आँखा प्रतिष्ठानबाट चर्चित डाक्टरहरूलाई, विशेषज्ञहरूलाई ल्याएर सेवा दिने काम हामीले सुरुवात गरेका छौँ। लगभग अहिलेसम्म 7000 जनालाई चौदण्डीगढी नगरवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले दिइसकेका छौँ। र यसपालि 3 वर्षको अन्तरालपछि यो साल चाहिँ हामीले विश्व प्रसिद्ध प्रोफेसर डाक्टर सन्दुक रुइतलाई हामीले अनुरोध गरिरहेका थियौँ र हाम्रो अनुरोधलाई स्वीकारेर या हामीले यो क्षेत्रबाट बिरामीहरूको अधिक सङ्ख्याको सेवा उहाँहरूको प्रतिष्ठानले दिएर हामीलाई खुसी हर्षित बनाउनु भएको छ र उहाँ आफै स्वयं यसपालि हाम्रो अनुरोधलाई मानेर चाहिँ आउनु भएको छ। अहिले म लगायत हामीले उपमेयरज्यू, अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूले, शाखाले हामीले उहाँलाई स्वागत गरेका छौँ र उहाँलाई यो अपरेसन थिएटरमा उहाँ प्रवेश गरिसक्नु भएको छ। मूल उद्देश्य भनेको चाहिँ गरिब विपन्नहरू जोसँग आर्थिक अभाव हुन्छ र अन्धा भएर चाहिँ वर्षौँदेखि बस्नुपर्छ, उपचार गर्न कुनै सहारा हुँदैन, तिनका निम्ति लक्षित गरेर हामीले चाहिँ अभिभावकत्व गरेका हौँ र कुनै पैसा लाग्दैन, निःशुल्क हामीले उपचार गराउने तिलगङ्गा आँखा प्रतिष्ठानसँग समन्वय गरेर गरेका छौँ। र फेरि अपरेसन गरिसक्नु भएको बिरामीहरूको फलोअपको लागि तिलगङ्गा प्रतिष्ठान आँखा प्रतिष्ठानबाटै फेरि फलोअपको समय हुनेछ र उहाँहरू फेरि यहीँ आएर यही ठाउँमा उहाँको अवस्था कस्तो छ, के औषधि फेरि दिनुपर्छ कि वा फेरि कन्डिसन बिग्रिएको छ कि ठिक छ कि भन्ने कुरोको चाहिँ फलोअप हुनेछ। र ढुक्क भएर तमाम बिरामीहरूलाई अपरेसनमा जसरी सरिक हुनुभएको छ ढुक्क भइदिनलाई म अनुरोध पनि गर्न चाहन्छु।
हजुरको अब संसार नदेख्ने आँखाले देख्ने पार्नुभयो भने भएपछि एकदम राम्रो भन्नु पर्यो हजुर।